Welcome गाइजहरू मेरो भिडियोमा। म आज चाहिँ बाख्रा चराउनु गएन, अनि आज म भर्खर उठेर पानी परिरहेछ आजको दिनमा। ओहो घर पनि यस्तो देखिरहेछ आज। ओ इन्द्रेणी लागिरहेको रहेछ है, इन्द्रेणी लागिरहेछ। अनि म चाहिँ आज मम्मीले चाहिँ आज मासु खाइदिने भनेर म चाहिँ गाउँतिर मासु लिन जानु लाग्यो। फाइनल्ली मेरो एकजना काकाले चाहिँ गाउँको भिडियो बनाउनु पऱ्यो केटा भन्दै थियो। आज चाहिँ म गाउँको भिडियो देखाउँछु। म चाहिँ हल्का माथि उक्लिसकेँ। अनि ल हेर्नुहोस् काका तपाईँको घर चाहिँ। अनि म अब बिस्तारै लाप्सिँदैछु उँभोतिर। सो गाइस यस्तै छ गाउँमा फुलहरू चाहिँ रङ्गी बिरङ्गी। हो ठुला ठुलामा खोइ त बाख्रा। म उँभोतिर जाने गाउँतिर। बाख्रातिर नगएको आज, बिदा लिएको मैले आज। अनि ठुलो अहिले चाहिँ के भन्दैछ भने तिमीहरू खालि बाख्रा छोड्छ के बाख्रा गोठला जानु भन्छ। हाम्रो गाउँ चाहिँ यस्तो देख्छ यहाँबाट। यो घर चाहिँ हाम्रो घर हो। अनि पारी यस्तो देख्छ यतापट्टि सम्म। त्यहाँबाट यहाँ आउन चाहिँ 5 मिनट जति लाग्यो कि। अनि म अब अर्को गाउँमा जाँदैछु। अनि यो घर चाहिँ छोडिसकेको हो, हाम्रै काका पर्नेहरूको हो। बहुत थकित भएछु रे म। म चाहिँ यहाँबाट घुम्दै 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 यहाँ माथि पुग्नुपर्ने हुन्छ। हाम्रो बुझीले चाहिँ बाख्रालाई जुङ्गा हेर्दैछ। हो दिदी के गर्दै हो? के हो यस्तो पानी परेको है? म कुखुरा लिनलाई। के गर्दै बुझ्नु? ठ्याक्कै त्यो पारी जानुपर्ने हुन्छ म। आमामा म चाहिँ हाम्रो गाउँको सबैभन्दा टपमा भएको गाउँ, तल्लो ढुङ्गे भनेर बोल्ने सबैभन्दा टपमा भएको गाउँ दुई घरेमा आइसकेँ। पहिला चाहिँ दुई घरे नाम हो, किनभने खासमा चाहिँ तिन घर छ, तिन घरे भन्ने ठाउँमा भनौँ न। अनि हाम्रो गाउँमा चाहिँ घाँटो नजाउँदा चाहिँ यही घरमा नचाएको हो कि। अनि घाँटो चाहिँ नचाएर सक्यो, तर मैले घाँटोको भ्लग चाहिँ बनाउनु सकिनँ। होप्स हजानहरूको खतरा देखिरहेको त्यहाँ। बाख्रा बाख्रा त रश्मि गएको को यता डन्डङ र डुन्डुङ गरेको खोइ त काका। गाउँमा चाहिँ पुरा मार्केट रहेछ यहाँ कपडा किन्ने। अनि हाम्रो चाहिँ यो चाहिँ समिति घर। मलाई अलि हतार हतार भइसक्यो, पसिना पनि निक्लिसक्यो। पानी खाएँ एकछिन बसेर, होमबहादुरको घरमा बसेर पानी खाएँ। सर्लक्क तलतिर हेर्नुपर्छ। हाम्रो गाउँ चाहिँ त्यहाँ एउटा, त्यहाँ एउटा, यहाँ एउटा, अनि यहाँ एउटा हो कि। सबिन घरको कन्डिसन चाहिँ यस्तो रहेको छ। अनि अब म मासतिर लाग्नुपर्ने हुन्छ। तिमीहरू कति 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 क्लासमा पढ्ने लु भन त? तिन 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 हो।
यो त शिशु, यो शिशु।
यो शिशु हो। यो गोर्खेको छोरी नि तिन हो।
3।
तिमीहरूलाई मैले अस्ति उ दिइदिएन अरे सेन्टर फ्रुटी। गोपाल दाईको छोरी हो। कति कक्षामा पढ्ने त? छमा। ल त्यो झोलामा पुग्यो अरे नि त्यो किताबलाई, त्यो किताब भिज्छ
छोरा त छैन रे।
झोला।
बाबालाई किन्ने भन्ने झोला। आए बाबा, मैले चाहिँ बच्चाहरूलाई भेटेँ। यो बच्चाहरू चाहिँ हाम्रो गाउँभन्दा अलि उतापट्टि हो। अनि हाम्रो गाउँमा चाहिँ चेपाङहरू पनि छ कि, अनि चेपाङहरूको बच्चाहरू हो। दामी छैन त कहीँ छु। वाउ, यति मात्रै रहेछ, यस्तरी सर। को को छ यहाँ? जाम हिँड मसँग।
जान्न अहिले त फर्केर म त मरिजान्न।
किन जाम न, जाम मसँग जाम न ल।
पैसा
को को छ त यहाँ?
खाजा किनिदिने कि चक्लेट?
लु कहाँ छ? ओइ हेर्दै यहाँ
चक्लेट किनिदिने कि पैसा कति ल्याएको छ?
ल, यसो चटो खा ल। कसो चस्मा नि यो चाहिँ?
अनि पियो किनेर खाइदिन्छु।
मलाई पनि किनिदियो नि त एउटा पियो।
ल
5वटा ठिक्क आउँछ नि त। ए यिनीहरू पनि पढेर आयो त। ओ इन्द्रको छोरी, ओ यता हेर्न, यता यता हेर्न। हेलो बाबा भनिदिनु।
बेलुम
यत्तिकै हाम्रो गाउँको अहिले पढ्ने बुढाहरू निसल्नु।
निसल
ए यता गएको निसल्नु। अब चाहिँ यहाँ गाउँमा अक्खा देखिसक्यो। अनि यो गाउँ चाहिँ हामीभन्दा माथिको गाउँ हो, सिरान गाउँ भनेको चाहिँ यहीँ हो। अन्त अनि मैले चाहिँ अघि चाहिँ भिडियो चाहिँ किन नगरेको भने म त्यो पारीबाट चाहिँ आएँ, तर मैले भिडियो गरेन गाइज, किनभने पुरै सर्लक्कै हुस्सै हुस्सु थियो। अझै पनि त्यो एरियामा चाहिँ हुस्सु नै छ। अनि यो चाहिँ माथि गाउँ हो, सबभन्दा टप चण्डी भन्ज्याङै भनेको चाहिँ यही ठाउँ हो। यहाँबाट चाहिँ थुप्रै ठाउँ देख्छ हौ। आम्मो, यो माथि चाहिँ चण्डी भन्ज्याङ हो। रोड चाहिँ तल्लैसम्म छ। अनि म चाहिँ रोडबाट नभइकन सर्टकट बाटो आएको। रोडबाट आयो भने चाहिँ 1 घन्टा लाग्छ यहाँ आउनुलाई। कता हामीले कुखुरा लिनुपर्ने है?
गरिदिएर आउँदा
ओ यो चाहिँ मौरीको घार हो यस्तो खतरा हो त यार मौरीको घार त है। हो मेरो क्यामेराले भेट्दैन क्या। अब के बोल्यो त्यस्तो?
मामा लिएर आउँदै
आइजेन ओइ, आइजेन भने अहिले त मर्ला फेरि ओइ।
एकछिन बस, एकछिन बस।
किन? हेलो हेलो, कोही छैन यार घरमा त यार, कोही छैन यसो घरमा त यार। ए दिदी, हामीलाई कुखुरा दिनु न, कुखुरा बेच्न थाल्यो भने होइन? दिनु त ल। कति कति किलो पुग्यो कुखुरा? अब कुखुरा लगेर चट्टामा ड्याङ हान्नुपर्छ आज है। अनि हामी चाहिँ कुखुरा लिएर आइसक्यो। अब घरमा गएर बुझ्यो के गर्नुभएको छ? ए अनि यो घरको उसलाई चाहिँ हामीले काका पर्छ, ठुलो पर्छ। अनि यो तलपट्टि छ गाउँ। अनि यतापट्टि यहाँ चाहिँ हाम्रो साथीहरूको घर हो। यो पनि घरमा कोही हुनुहुन्न। Hello hello hello. अनि हामी कुखुरा बोकेर डाउन बनाएर हिँडिसक्यो। अब यो बाटो टक्क फेरि अघिकै बाटो फर्किने हो। अनि उता पर पसलमा गएर एक बोर्ड क्यारी मोड त हान्नुपर्छ ल भान्जा है। एक बोर्ड टक्क हान्ने, फेरि चाउचाउ अन्डा बनाएर फेरि मामा भन्छ स्याट हान्ने है। ल
हान्दै मागाउने।
के भन्छ, मगाउँदै हान्दै भने गर्ने त त्यही त हो नि। अनि गाउँमा चाहिँ एकदम गाह्रो छ कि, अनि यस्तरी हिँड्नुपर्ने हुन्छ। ल हेर्नुहोस् गाइस, गाउँमा चाहिँ यस्तरी भैँसी पालेको हुन्छ। बजारतिर चाहिँ यतिखेर त भैँसी पुरा चौर चौर बल्खिने, चौर चौर लगेर चराएको हुन्छ। यहाँ चाहिँ भैँसीहरू सितिमिति चराउँदैन, गाईहरू बाख्राहरू चाहिँ चराउँछ। अनि भैँसीहरूलाई चाहिँ घाँस पानीहरू काटेर दिनुपर्ने, कुँडो सुँडो बनाएर दिनुपर्ने हुन्छ। भैँसी पाल्यो भने चाहिँ अलि गाउँमा अलिक दुःख धेरै हुन्छ। मलाई त यहाँ माथिबाट देखिँदा पो खतरा लागेको छ है। हेर्न भन्दा कस्तो बल देखिरहेको क्या। यार कस्तो लिट।
हाम्रो गाउँ चाहिँ यस्तो छ गाइजहरू, सबैले राम्रोसँग हेरिदिनुहोस् सबैजनाले होइन। अनि के भन्ने र मैले, राम्रोसँग हेरिदिनुहोस् भन्ने हो। भिडियो चाहिँ नकाटिकन हेरिदिनु होला सबैजनाले। अब पछि पछि आयो भने चाहिँ अनि यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ भनेर थाहा हुन्छ नि त। कतिपय मान्छेहरूले चाहिँ अब चितवन जिल्लाको इच्छाकामना गाउँपालिका भनेको चाहिँ एउटै मात्रै गाउँपालिका हो। अनि त्यो गाउँपालिकाभित्रको चाहिँ पहाडी इलाकामा चाहिँ चण्डी भन्ज्याङ पनि पर्छ। अनि त्यही भएर सबैजनाले चाहिँ हेरिदिनु होला। अब गाउँ गाउँमा नेट छ अहिले, अनि सबैजनाले गाउँको मान्छेहरूलाई सेयर गरिदिनु, सबैजनाले हेर्छ नि त। अनि हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन। नहेर्नेलाई चाहिँ अब जिउ जिउ गर्ने कुरा हुँदैन, हेर्छन् बिस्तारै, पानी पर्छ मान्छेहरूले। मलाई त्यस्तो खासै आत्ति लागेको छैन। यहाँ पनि छ भैँसी फेरि। हामी रोड निक्लिसक्यो। यो बाटो चाहिँ ठ्याक्कै जलबिरे पुग्छ। अनि यस्तरी गयो भने चाहिँ हाम्रो घर पुग्ने हुन्छ। यहाँबाट सर्लक्क हाम्रो घर पुग्ने हुन्छ। हाम्रो घर पुग्नलाई चाहिँ अलिक ओह्रालो छ, ओह्रालोमा 15-20 मिनट जति चाहिँ चण्डी भन्ज्याङबाट दाहिने साइडबाट चाहिँ ओह्रालो बाटो गयो भने मेरो घर चाहिँ 20-25 मिनटमा पुग्छन्। अनि पछि चाहिँ त्यही बाटो रोड जोड्दै गयो भने चाहिँ उपरताङगढी जाने मेन बाटो चाहिँ हाम्रो घरको आँगन हुँदै जान्छ। ओहो। सो गाइस, अब हामी एकछिनमा चाहिँ पसल घरमा पुग्छौँ। पसल घरमा चाहिँ क्यारम बोर्ड छ, अनि त्यो क्यारम बोर्ड झ्याप्प हान्नुपर्छ। अनि त्यसपछि यसले चाहिँ चाउचाउ अन्डा खाने भन्दैछ। यसले भन्दा पनि मैले चाहिँ चाउचाउ अन्डा खाने मामा भन्दा, अनि एक बोर्ड हान्दै जाने हुन्छ। अनि
एकबाट हान्छ रातै बस्छन्,
हात बस्छ
रातै बस्छन्।
पर्दैन। अनि त्यसपछि मामा भन्छ टक्क एक बोर्ड हान्ने। अनि त्यसपछि फेरि घर जाने। अनि यसलाई मसलादार बनाएर हान्नुपर्छ। यसलाई आमा छोरा मात्रै हान्ने भन्ने प्लान हो। मासु नखाएको 10 दिन जति भयो। आज मस्त मस्का लाउनु पर्ने हुन्छ यसलाई। अनि आज चाहिँ म बोर्ड खेलेँ, कुखुरा लिएर आएर एक बोर्ड हाने, एक बोर्ड होइन दुई बोर्ड भान्जासँग र अनि पसलकै काकासँग हाने। अनि त्यसपछि अब बेलुका बेलुका हुन लाग्यो। अब पनि गएन भने चाहिँ मम्मीले घरमा नुन पड्काउने हुन्छ, त्यही भएर अनि अब चाहिँ हामी घर जान लागेको।
सरकारी।
आजको भ्लग चाहिँ यत्तिकै हुन्छ होला सायद। ए बाटो बाटो जाने हो। अनि त्यसपछि सबैजनाले माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सबैजनाले हानिदिनुहोस्, सब्सक्राइब हानिदिनुहोस् नयाँ भ्युवर्स हुनुहुन्छ भने। अनि साथ सपोर्ट सधैँ गरिदिनुहोस् भन्न चाहन्छु, यही हो। अनि त्यसपछि अब मेरो चाहिँ डेली भ्लग चाहिँ आइरहेको छ, सबैजनाले कमेन्ट पनि गरिदिनु होला, यो भएन ऊ भएन यहाँ भएन ऊ भएन त्यो भएन यो भएन भनिदिनु होला। हस् त, धन्यवाद।